नेपाल विद्युत प्राधिकरणले काटेका ६ वटै उद्योगमा लाइन जडान गरेको छ। मंगलबार राति 9 बजे अघि सबै उद्योगमा लाइन जडान गरिएको ऊर्जा मन्त्रालयले जनाएको छ। प्राधिकरणले लाइन जडान गरी ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्कालाई जानकारी दिइसकेको छ। मंगलबार बसेको बोर्ड बैठकले बिजुली जोड्ने निर्णय गरेको हो। प्राधिकरणले असार 25 र 27 गते काटेको Reliance Spinning Mills, Arghakhanchi Cement, Ghorahi Cement, Jagadamba Steel, Jagadamba Synthetic र हुलास स्टिल गरी 6वटा उद्योगको लाइन जोडेको हो। साउन 4 गते प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यकारी निर्देशक घिसिङलाई तत्काल काटिएका उद्योगको बिजुली जोड्न निर्देशन दिए पनि सञ्चालक समितिको बैठकले लिखित निर्देशन मागेपछि केही ढिलाइ भएको हो। उद्योगी र प्राधिकरणबीच लामो समयदेखि डेडिकेटेड र ट्रङ्क लाइनबाट बिजुली उपभोग गरेको शुल्कबारे विवाद हुँदै आएको छ।